धेरै हानेको पनि होइन, जम्मा दुई सुम्ला हानेको, बडीको खुट्टै भाँचिएछ हिजो। हिजै सालीको फोन आएको थियो, रुममा साली पनि आएछ अरे, पुलिस केस पनि गर्ने के के भन्दै थियो। मा कसम तनाव भइरह, सोच्नै सकिरहेको के गरौँ के गरौँ। रिसको झोकमा हानेको होइन, त्यसो हान्छु भाँच्छु नै भनेर हानेको होइन, भाँचिएछ। अब बिचरा, अब अहिले त लास्ट माया लागिरह होइन, खुट्टै भाँचिए रहेछ। अनि त्यो पुलिस केस गर्ने के के गर्ने भनेर साली आएर बसेछ रुममा। हिजै मलाई सालीको फोन आएको थियो, म ड्युटी जाँदै थिएँ होइन। यस्तो अहिले त्यस्तो रुन मन लागिरहेको क्या, म के गरौँ यार। जम्मा दुई सुम्ला हानेको मैले खुट्टा भाँच्छु भनेर भाँचेको नि होइन। अनि हानेर अनि म ड्युटी गएँ। अनि पछि त फोन आयो, अनि सालीले फोन गरिरह भनेको, म त रुममा आएको छु, पुलिस केस गर्ने हो, जे गर्नु गर्नु भिनाजु, तपाईँले आफ्नो रिस देखाउनु भयो भन्छ यार। मा कसम कस्तो रुन आइरहेको छ अहिले। हिजो रिसको त्यस्तो त्यस्तो भाँच्छु भनेर भाँच्यो, हानेको नि होइन कि, दुई सुम्ला हानेको है, मैले नहानेको होइन, दुई सुम्ला हानेकै हो, भाँचिएछ। मैले के गरौँ त अनि हानेर म ड्युटी हिँड्थेँ। अनि पछि त अनि उताबाट उता फोन भएछ, अनि साली आएर रुममा आएर बसेछ अरे। मा कसम कसरी मुख देखाऊँ, लास्ट भयो यार। पुलिस केस गर्ने के के गर्ने भनेर अब रिसको तालमा हानिहालियो, भाँचिएछ त, मैले के गरौँ त अनि। तर मा कसम लास्टमा पछि त यस्तो माया लाग्दो रहेछ क्या, रिस मरेपछि त होइन, रिस पनि उठ्थेन क्या, यस्तो रिस कसरी उठ्यो। के गरौँ यार, म के गरौँ यार। म रुममा आइसकेँ होइन, अब के छ स्थिति, अब बडीको स्थिति कस्तो छ अब देखाउँछु है। साली आएर बसेको रहेछ, सुतिरहेको रहेछ साली। रुम के डिस्टर्ब गरौँ होइन, मेरो बडीको स्थिति चाहिँ कस्तो छ हेरौँ है त। भाँचेछ अरे के। ल हेर्नु साथीहरू, एउटा खुट्टा भाँचिएको भनेको नभन्दै भाँचिएको रहेछ। हिजो दुई सुम्ला हानेको थिएँ, बडीको त खुट्टै भाँचिएछ साथीहरू है। लास्ट दुःख लाग्यो साथीहरू, लास्टै अब है। बिचरा जे जस्तै भए पनि आफूले हुर्काएको होइन, बडी हो नि त, भाँचिएछ साथीहरू होइन, दुई सुम्ला हाने अब के।